आजको भिडियो एकदम विशेष अनि खास छ। तपाईले जो जो सशस्त्र प्रहरी तयारी गर्दै बसिरहेका जवानको लागि छ, जुन चाहिँ यही आउने 31 गते अथवा जेठ 31 गते हुन गइरहेको एक्जामको लागि तपाई तयारी गर्दै हुनुहुन्छ भने तपाईलाई एकदम आजको चाहिँ एकदम एकदम महत्त्वपूर्ण प्रश्न सेट अथवा क्वेसन पेपर ल्याएर आएका छौँ। तपाईले भिडियो अन्तिमसम्म हेर्नुहोला, कतिवटा क्वेसन मिलाउनुहुन्छ र तपाईलाई कस्तो लाग्छ क्वेसन, तपाईले यो क्वेसन पेपर आएको भए तपाईले नाम निकाल्नुहुन्थ्यो या हुँदैन हुन्थ्यो, तपाईले 80 क्रस हान्नुहुन्थ्यो कि नै, 80 क्रस हान्यो भने तपाईको नाम चाहिँ लेखितमा निस्कन्छ है। त्यसैले तपाईले ध्यान दिएर हेर्नुहोला। तपाईले भिडियो एकदम इम्पोर्टेन्ट छ, क्वेसनहरू धेरै इम्पोर्टेन्ट छ। भिडियो जति लामो भयो भने तपाईले एकदम राम्रोसित हेर्नुहोला। हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भनेपछि हाम्रो भिडियोलाई लाइक गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला, किनकि आगामी भोलि ओएमआर सिट कसरी भर्ने सशस्त्रको अनि हामीले इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन पेपरहरू ल्याएर आउने नै छौँ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमै भएको बेल आइकन नोटिफिकेसन अलमा क्लिक गर्नुहोला। अब तपाईँले आउने क्वेसन पेपर सेम यस्तै हुन्छ, सेम नमुना चाहिँ यस्तै हुन्छ। समय 3 घन्टा, पूर्णाङ्क 40, उत्तीर्ण 40, पूर्णाङ्क 100। उत्तर पुस्तिकामा प्रश्नपत्र कि अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। साथै परीक्षामा क्यालकुलेटर मोबाइल प्रयोग गर्न पाइने छैन। प्रत्येक सेक्सनको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नु पर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुन्छ। जस्तै नेपालीको छुट्टै लेख्नु पर्यो, अङ्ग्रेजीको छुट्टै, गणितको छुट्टै र सेवा सम्बन्धीको छुट्टै लेख्नु पर्यो। अब के यहाँ हुन्छ ABCD कुन के हो तपाईँले त्यहीँ हुन्छ है। अब मल्टिपल चोइस हुन्छ। फर्स्टमा तपाईँले सेवा सम्बन्धी जुन चाहिँ 15वटा क्वेसन छ, एउटा क्वेसनको 2 मार्क्स गरेर 15 दुना 30 हुन्छ है। तपाईँले प्रश्न नम्बर 1 मा ध्यान दिएर हेर्नुहोला। सशस्त्र प्रहरी नियमावली 2072 अनुसार तलका मध्ये कुन चाहिँ विशेष सजाय हो भने त विशेष सजाय कुन हो भने चाहिँ नसिहत दिने, यो चाहिँ विशेष समय पर्दैन। खमा खाइपाई आएको बढीमा 5 वर्ष तलब वृद्धि घटुवा गर्ने, यो पनि पर्दैन। यसमा चाहिँ भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने चाहिँ यो चाहिँ विशेष सजायमा पर्छ है। तपाईँले कतिवटा मिलाउनुहुन्छ तपाईँ कमेन्ट गर्नुहोस् र टिक लाउँदै हिँड्नुहोस् है। प्रश्न नम्बर 2 मा सशस्त्र प्रहरी जवानलाई दिएको विभागीय सजायको उप पुनरावेदन सुन्ने अधिकार कसको हो भनेछ, अधिकार को हुन्छ भने अधिकारी चाहिँ को हुन्छ भनेछ। जुन चाहिँ सशस्त्र प्रहरी जवानलाई दिएको विभागीय सजाय उप पुनरावेदन सुन्ने अधिकारी को हुन्छ भनेछ। सम्बन्धित सशस्त्र प्रहरीको के हुन्छ, प्रहरीको नायब महानिरीक्षक चाहिँ हुन्छ है। प्रश्न नम्बर 3, तालिम अथवा तालिम र विशेष कारबाहीमा खटिएका सशस्त्र प्रहरी कर्मचारीले दिएका मध्ये कुन विधा पाउँदैनन् भनेको छ। हाम्रो चाहिँ भौपरिक आउने विधा चाहिँ पाउँदैन र अरू सर्वसार्वजनिक विधा पनि पाउँछन्, क्रिया विधा पनि पाउँछन्, प्रस्तुति स्याहार विधा पनि पाउँछन् है। अब प्रश्न नम्बर हाम्रो के छ 4 मा सशस्त्र प्रहरी कर्मचारीले कति दिनसम्म बिरामी बिदा सञ्चित गरी राख्न पाउने व्यवस्था छ भने चाहिँ यो चाहिँ अब 60 दिन पनि होइन, 90 दिन पनि होइन, 180 दिन पनि होइन, यसको अप्सनै छैन, त्यसैले माथि कुनै पनि होइनन्। प्रश्न नम्बर 5, सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालय कहाँ रहेको छ? अब भने त प्रधान कार्यालय कहाँ रहेको छ भने चाहिँ नक्सल काठमाडौँ पनि छैन, भद्रकाली काठमाडौँ पनि छैन, खरीपाटी भक्तपुरमा पनि छैन, यसको माथि कुनै पनि होइन है। प्रश्न नम्बर हामी 6 मा गइरहेछौँ, ध्यान दिनु होला। सशस्त्र प्रहरी सहायक निरीक्षक पदको दानी चिन्ह तलका मध्ये कुन हो भनेछ। दानी चिन्ह तलका मध्ये चाहिँ कुन हो भनेछ। कमा 2 तारा, खमा 1 तारा, गमा 3 दर्के फिता र घमा खुन्डा र डन्डा क्रस भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 6 को चाहिँ तपाईँलाई हाम्रो 1 तारा है। प्रश्न नम्बर 7 ध्यान दिएर हेर्नु होला। सशस्त्र प्रहरी बल नेपालमा तलका मध्ये माथिल्लो दर्जा कुन हो भनेछ। कमा सशस्त्र प्रहरी निरीक्षक, खमा सशस्त्र प्रहरी नायब निरीक्षक, गमा सशस्त्र प्रहरी उपरीक्षक र घमा सशस्त्र प्रहरी नायब उपरीक्षक भने चाहिँ सबभन्दा सजिलो माथिल्लो चाहिँ सशस्त्र प्रहरी उपरीक्षक हो। प्रश्न नम्बर 8 मा सशस्त्र प्रहरी बल नेपालको कार्य तलका मध्ये कुन होइन भनेछ। जुन चाहिँ सशस्त्र प्रहरी बलको नेपालको कार्य तलका मध्ये कुन होइन भनेछ। कमा नेपालको कुनै भागमा भएको वा हुन सक्ने सशस्त्र प्रहरी सङ्घर्ष नियन्त्रण गर्ने, खमा पृथकतावादी गतिविधि नियन्त्रण गर्ने, गमा दैवी प्रकोप र महामारीबाट पीडितको उद्धार सहयोग पुर्याउने, घमा दैनिक शान्ति र सुरक्षा कायम राख्ने भनेको छ। यसको राइट एन्सर के हो? दैनिक हाम्रो शान्ति सुरक्षा र कायम राख्ने चाहिँ गर्छ है सशस्त्र प्रहरीको काम है।
प्रश्न नम्बर 9 ध्यान दिएर हेर्नुहोला। नेपालमा सशस्त्र प्रहरीको सञ्चालन गर्ने प्रयोजनाको लागि नेपाल सरकारलाई आवश्यक के सम्मान तलका मध्ये कुन हो भनेको छ। जुन चाहिँ नेपाल सरकार, जुन चाहिँ नेपालमा सशस्त्र प्रहरीको सञ्चालन गर्ने प्रयोजनाको लागि नेपाल सरकारलाई आवश्यक सम्मान तलका मध्ये कुन हो भनेको छ। कमा मन्त्री परिषद, खमा गृहमन्त्री, गमा केन्द्रीय सुरक्षा समिति र घमा प्रधानमन्त्रीको सल्लाहकार भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो चाहिँ केन्द्रीय सुरक्षा समिति हो है। प्रश्न नम्बर 10 ध्यान दिएर हेर्नुहोला। केन्द्रीय सुरक्षा समितिको अध्यक्ष निम्न मध्ये को रहने व्यवस्था छ भनेको छ। प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री र प्रधान सेनापति भनेको छ। यसको राइट एन्सर रहेको छ गृहमन्त्री हो। तपाईलाई अब यस्तै क्वेसन पेपर, यो चाहिँ हाम्रो आज शनिबार इक्जाम भयो क्वेसन पेपर मैले सल्भ गरेर ल्याएको हो। जुन चाहिँ हाम्रो ग्रुपमा 19-20 जना हुनुहुन्छ उहाँहरूलाई चाहिँ मतलब भएन। यदि तपाईलाई यो वर्ष म जसरी पनि सशस्त्रमा पास हुन्छु, जसरी मलाई लेखित राम्रो गर्नु छ, लेखित राम्रो गऱ्यो भने एउटा कुरा है, तपाईँ लेखितमा 90 हान्यो भने तपाईँको इन्टरभ्यूमा मतलबै हुँदैन, इन्टरभ्यूमा पोस्टिङ भइहाल्छ है। लेखित राम्रो गर्ने मान्छेलाई एकदम भाग्यशाली हो, लेखित राम्रो गरेपछि मान्छे पोस्टिङ 100% हुन्छ। अब तपाईँले हामीसँग सेवा सम्बन्धी नोट छ, सेवा सम्बन्धी नोट छ जुन पढ्यो भने तपाईँले कति 250 देखि 300 सम्म क्वेसन हुन्न, जुन क्वेसनहरू पढ्यो भने तपाईँले सेवामा 30मा 30 हान्न सक्नुहुन्छ है। त्यो भित्रबाट नै सोध्ने हो सेवा सम्बन्धी क्वेसनहरू। त्यसको नोट लग्न चाहनुहुन्छ भने 150 रुपियाँ लाग्छ, हो कि होइन? जुन हाम्रो ग्रुपमा हुनुहुन्न बाहिरको है, हाम्रो ग्रुपमालाई त मैले दिइरहेको छु, जुन चाहिँ 150 रुपियाँ लाग्छ। अनि तपाईँले यस्तै क्वेसन पेपर चाहियो मलाई, क्वेसन पेपर म सल्भ गरेर म तपाईँलाई नाम जसरी पनि निकाल्छु भनेपछि एउटा क्वेसन पेपरको हामीसँग कति 40 रुपियाँ लाग्छ। एउटा क्वेसन पेपरको अथवा एउटा मोडल सेटको कति 40 रुपियाँ लाग्छ। तपाईँले कतिवटा मोडल सेट लग्नुहुन्छ तपाईँले कमेन्ट गर्नुहोस्, अथवा हाम्रो व्हाट्सएप नम्बर रहेको छ, व्हाट्सएप नम्बर रहेको छ 97 69 44 35 70 मा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। अथवा अनलाइन क्लास लिने मान्छेलाई सबै फ्री हुन्छ। अनलाइन क्लासको आरएस 1000 रुपियाँ पर्छ है, अनलाइन क्लास 1000 रुपियाँ। जुम आइडी पढाउँछ, राति 9 बजे हुन्छ अनलाइन क्लास। जुन नम्बर है 97 69 44 35 70 मा। सेवा सम्बन्धी नोटहरू पनि लग्न पाउनुहुन्छ 150 रुपियाँ तिरेर। अनि तपाईँले जुन यस्तो मोडल सेटहरू क्वेसन पेपरहरू लग्न पाउनुहुन्छ, एउटा सेटको जम्मा 40 रुपियाँ हो कि क्वेसन पेपरको, त्यो पनि लग्न पाउनुहुन्छ। अथवा अनलाइन क्लास पनि गर्न पाउनुहुन्छ। यो चाहिँ 97 69 44 35 70 मा मेसेज गर्नु होला। यस्तो मौका बारम्बार आउँदैन, तपाईँ हातबाट उम्किन नदिनु होला। जो जसले अब फिजिकल कटाएर बेरिङ कटाएर तपाईँ लेखितको लागि हुन्छ, सबभन्दा इम्पोर्टेन्ट भनेको लेखित हो है। लेखितमा तपाईँले एकदम राम्रो नम्बर ल्यायो भने तपाईँको इन्टरभ्यूको केही मतलबै हुँदैन, तपाईँ चाहिँ इन्टरभ्यू दिन गएपछि तपाईँ यत्तिकै पोस्टिङ भइहाल्नुहुन्छ है। प्रश्न नम्बर 11 ध्यान दिएर, कम्पिटिसन धेरै छ, तपाईँको 3000 जना विद्यार्थीमा तपाईँले 900 कति कति कोठा मात्रै छन्, त्यसमा कम्पिटिसन धेरै हुन्छ है। तपाईँले छिटोभन्दा छिटो हामीले सम्पर्क गर्नु होला है। प्रश्न नम्बर 11 ध्यान दिएर हेर्नु होला। प्रश्न नम्बर 11 मा सशस्त्र प्रहरी कर्मचारी निम्नमध्ये कुन काम गर्नु हुँदैन भनेछ। जुनमा कुन काम चाहिँ गर्नु हुँदैन भनेछ, मानवीय सहयोग सम्बन्धी काम, खमा व्यापार व्यवसाय, गमा साहित्यिक काम र घमा कलात्मक काम भनेको छ। यसको राइट एन्सर के हो भन्नुहोस् त? यसको राइट एन्सर हो व्यापार व्यवसाय है। प्रश्न नम्बर 12, नेपाल सशस्त्र प्रहरी सेवाको खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पदको लिखित परीक्षा कसले सञ्चालन गर्दछ भनेछ। कसले सञ्चालन गर्दछ भन्नुहोस् त? यसमा चाहिँ लोकसेवा आयोग, त्रिभुवन विश्वविद्यालय, सशस्त्र प्रहरी बल सेवा आयोग र घमा नेपाल सरकार भनेछ। यसलाई लोकसेवा आयोगले चाहिँ सञ्चालन गर्ने गर्छ। प्रश्न नम्बर 13 ध्यान दिएर हेर्नुहोला। सशस्त्र प्रहरीले प्रहरीको कर्तव्य र अधिकारमा उल्लेख भए अनुसार प्रत्येक सशस्त्र प्रहरीले आफूलाई वा आफ्नो टोलीको कामप्रति डटेर रहनु पर्दछ भनेछ। कमा सचेत र सतर्क, खमा जानकार, गमा जिज्ञासु र घमा सिपालु भनेको छ। यसको राइट एन्सर रहेको छ सचेत र सतर्क रहनुपर्छ। प्रश्न नम्बर 14 ध्यान दिएर हेर्नुहोला। सशस्त्र प्रहरी जवान पदको कुन श्रेणी अन्तर्गत पर्दछ भनेछ। कमा राजपत्र अनङ्कित चौथो श्रेणी, राजपत्र अनङ्कित राजपत्राङ्कित चौथो श्रेणी, राजपत्र अनङ्कित तृतीय श्रेणी, राजपत्र अनङ्कित चतुर्थ श्रेणी र श्रेणीभित्र पर्दैन भनेछ। यो चाहिँ हाम्रो सशस्त्र प्रहरी जवान चाहिँ पर्छ अनु श्रेणीभित्र पर्छ। कुन श्रेणीभित्र पर्छ भन्दाखेरि हाम्रो राजपत्र अनङ्कित चतुर्थ श्रेणीमा चाहिँ पर्छ। हामीले अनलाइन क्लासमा पढेको थियौँ होइन। प्रश्न नम्बर 15 मा सशस्त्र प्रहरी नियमावली 2072 मा सशस्त्र प्रहरी कर्मचारीले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्था कुन परिच्छेदमा छ भनेछ। कमा परिच्छेद 2, खमा परिच्छेद 13, गमा परिच्छेद 11 र घमा परिच्छेद 14 भनेछ। यसको राइट एन्सर हो परिच्छेद 11 मा चाहिँ छ है। अब तपाईलाई सब्जेक्टिभ अथवा तपाईले विषयगततिर तपाईँ जानुभयो। फर्स्टमा नेपालीको छ, ध्यान दिएर हेर्नु होला। मैले भने नि त तपाईलाई कुनै पनि सेवा सम्बन्धी नोट चाहियो जुनमा चाहिँ 250 देखि 300 वटा क्वेसन छन्, जुन पढ्यो भने तपाईँको केही नभए 100% तपाईँले 30 मा 30 त्यही भित्रबाट सोध्छ। अनि तपाईँलाई यस्तै क्वेसन पेपर चाहियो, यस्तै क्वेसन पेपर चाहियो भनेपछि तपाईँले एउटा क्वेसन पेपरको तपाईँ 40 रुपियाँ लाग्छ। यो मोडल सेट पढ्यो भने तपाईँको एकदम इम्पोर्टेन्ट यहाँबाट भन यति पढ्यो भने तपाईँको 80 मार्क्स चाहिँ रिकभरिङ भइहाल्छ। यहाँबाट 80 मार्क्स चाहिँ यहीँ भित्रबाट मोडल सेटहरूबाट सोध्ने हो। तपाईँले यो कति जम्मा 40 रुपियाँ यहाँ हो। अनि तपाईँले अनलाइन क्लास लिन चाहनुहुन्छ भने अनलाइन आरएस 1000 रुपियाँ हो, 1000 रुपियाँ हो। तपाईँले नम्बर रहेको छ 97 69 44 35 70। पछि पछुताउनुभन्दा पहिला नै तपाईँले बेलैमा तपाईँले समयमै तपाईँले हामीलाई खबर गर्नुहोला। पछि तपाईँले पछुताउनुभन्दा अहिले नै खबर गर्नुहोला, किनकि तपाईँले यो भन्दाखेरि तपाईँले बेरिङ पास भएर आएको तपाईँले लेखित, मैले भने बारम्बार लेखित राम्रो गरेपछि तपाईँको नाम चाहिँ 100% नै हुन्छ है। तपाईँको हाम्रो भिडियोमा लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ नभुल्नुहोला। प्रश्न नम्बर 1, सर्वनाम भनेको के हो, एउटा उदाहरण दिनुहोस् भनेको छ। सर्वनाम भनेको के हो, एउटा उदाहरण दिनुहोस् भनेको छ। अब तपाईँ यहाँ ध्यान दिएर हेर्नुहोला सर्वनाम भनेको के रहेछ है। सर्वनाम भनेको के हो भने सोध्या तपाईँले यसरी यसै खाली पेज आउँछ, व्हाइट पेपर आउँछ, व्हाइट पेपरमै उत्तर गर्नुपर्ने हुन्छ है। जस्तै नामको सट्टामा परेको हुने शब्दलाई सर्वनाम भनिन्छ, नामको सट्टामा परेको हुने शब्दलाई सर्वनाम भनिन्छ। सर्वनाम जस्तै हरि चुरोट खायो भनेछ, हरि चुरोट खायो भने त्यो नाम हो, यसलाई सर्वनाममा लिँदा ऊ मद्यपान पनि गर्दछ। ऊ भनेको के हो, नामको सट्टामा परेको भयो नि त, हरिको नामको सट्टामा ऊ परेको भयो, त्यसैले यसको नाम चाहिँ सर्वनाम भयो है। अनि त्यसपछि अर्को छ, ध्यान दिएर हेर्नु होला। अर्कोमा के छ, दुईवटा विशेषण बुझाउने शब्दहरू लेख्नुहोस् भनेछ। दुईवटा विशेषण बुझाउने शब्दहरू लेख्नुहोस् भनेछ। अब यस्तो हेर्नु दुईवटा विशेषण बुझाउने शब्द के भन्दा रामको सेतो कुकुर छ, विशेषण के भयो, सेतो भयो, सेतो चाहिँ विशेषणमा पर्छ। जस्तै मसित कम पैसा छ, कम भनेको के भयो, विशेषण भयो। कालो, धेरै, थोरै, हरियो, निलो भन्ने चाहिँ यो चाहिँ सब विशेषणमा पर्छ है। अब त्यसपछि प्रश्न नम्बर हामी कति 3 मा खाली ठाउँमा भन्नुहोस्, कोशी नदी नेपालको पूर्वी भागमा पर्दछ, यो नेपालको सबैभन्दा डर नदी हो भनेछ, यो चाहिँ सबैभन्दा ठुलो नदी हो भनेर चाहिँ बुझ्नुहोस् है। प्रश्न नम्बर 4, तल दिएका वाक्यलाई अङ्ग्रेजीमा अनुवाद गर्नुहोस् भनेछ, अङ्ग्रेजीमा अनुवाद गर्नुहोस् भनेछ, तल दिएको वाक्यलाई चाहिँ अङ्ग्रेजीमा अनुवाद गर्नुहोस् भनेछ। अब तपाईँले अङ्ग्रेजीमा कसरी गर्ने यहाँ ध्यान दिएर हेर्नुलाई। म पोखरा सुन्दर छ भनेछ, के छ, पोखरा सुन्दर छ भने पोखरा is a beautiful भनेको के हो, सुन्दर हो है। सीता भात खान्छन् भनेछ, खान्छ, खान्छ, सीता भात खान्छ भनेछ, सीता इट्स भनेको खान्छ, राइस भनेको भात हो है। सीता it's rice भनेको सीता खाना खान्छ भनेर चाहिँ बुझ्नुहोस् है। अनि त्यसपछि अर्को के छ भनेपछि म धेरै खुसी छु। आई भनेको म, एम, I am very भनेको धेरै हो, I am very happy भनेको खुसी है, I am very happy भनेर बुझ्नुहोस् है। त्यसपछि अर्को छ प्रश्न नम्बर 5 मा खाली ठाउँमा आउने उपयुक्त स्वर वर्णहरू लेख्नुहोस् भने स्वर वर्णहरू कुन कुन हुन् भने चाहिँ यहाँ सुन्नु है। अ आयो, अ आयो, अ आयो, अ आयो, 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 आ भयो होइन, इ छ, इ पनि छ, इ पनि छ, इ पनि छ, तर यसको ठाउँमा उ छ, यस्तो उ छ, त्यसपछि यस्तो उ छ, ए बाँकी छ, ए ऐ बाँकी छ, ओ बाँकी छ, ओहो आयो है, यही हुन्छ है। तपाईँको यो भन्दाखेरि अ यसमा आयो, इ उ आयो, अनि त्यसमा के आयो, यसमा के आयो, ए आयो र ओ आयो है, यो चाहिँ आउँछ है, यति आउँछ है। प्रश्न नम्बर 6 मा खाली ठाउँमा उपयुक्त व्यञ्जन वर्ण लेख्नुहोस् भने ए र ल च छ ज आउँछ, यो छ हुन्छ है, छ। अनि तपाईँकोमा हामीले चाहिँ जुनमा चाहिँ तपाईँले मलाई चाहिँ ऊ चाहियो, निबन्ध चाहियो, 6वटा मात्रै निबन्ध हुन्छ है, 6वटा निबन्ध छन्, त्यो 6वटा निबन्ध मात्रै तपाईँले पढ्यो भने तपाईँले एउटा निबन्ध त्यहाँबाट फिक्स नै हो है। तपाईँले हाम्रो ग्रुपमा निबन्ध लेख्न सिकाउँछौँ, अनलाइन क्लासमा A to Z तरिकाले तपाईँले सिकाउँछौँ है। साथमा देशको सीमा सुरक्षा सशस्त्र प्रहरी बल नेपालको भूमिकाकोमा आधारित एउटा निबन्ध लेख्नुहोस् भने चाहिँ एउटा निबन्ध चाहिँ हाम्रो भिडियोमा हुन्छ अथवा ग्रुपमा तपाईँ जोइन भयो भने ग्रुपमा हुन्छ है। अब तपाईँले कुनै दिन नत्र ग्रुपमै हाल। अब एउटा चिठी आउँछ, सशस्त्र प्रहरी बल नेपालको सुरक्षा प्रहरी जवान पदमा सिफारिस भई नियुक्त भएमा रमेश नेपालीले आफू सशस्त्र प्रहरी जवानको तालिम शिक्षालय नैतवान बाँकेमा तालिम रहेको जानकारी गराउने उद्देश्यले गाउँपालिका वडा नम्बर 9 जाजरकोटमा बस्ने बुवालाई लेख्ने एउटा चिठी तयार पार्नुहोस् भने चाहिँ पनि 5-5 मार्क्सको सोध्छ है। प्रश्न नम्बर 9 ध्यान दिएर ल। Filling the blank choose the correct word from the bracket भनेछ। राम is a के हो? Ram is a boy. अब यसमा के हुन्छ? It is a handsome, he is handsome भनेछ। He is handsome, Ram is a boy, he is handsome भनेछ। Mount Everest the highest mountain in the world भनेछ। माउन्ट एभरेस्ट is the हुन्छ, यसमा चाहिँ द हुन्छ, द किनकि द भनेको the sun, the mountain, the Kathmandu, the hill भनेर तपाईँले अहिले हामीले अनलाइन क्लास पढेका थियौँ है। Every night we read a together in the bed भनेको छ। अब रिड भनेको केलाई बुझाउँछ? जहिले पनि बुकलाई बुझाउनु, पेन्सिल र पेनलाई त बुझाउनु भएन। अब WRIT right आएको भए यहाँ के हुन्थ्यो भने चाहिँ पेन अथवा पेन्सिल हुन्थ्यो, हो कि होइन? यसको राइट एन्सर बुक होइन, BO book भनेर बुझ्छ है। तपाईँलाई मैले भनिरहेको छु अनलाइन कलेजमा पेमेन्ट गर्ने बित्तिकै तपाईँले हामीले जोइन गरिदिन्छौँ ग्रुपमा, सबै नोट PDF question paper अहिलेसम्म जति पढाइ भएको छ सब हुन्छ। तपाईँ 10 अब के 10 गतेबाट फेरि क्वेसनहरू के कोर्स रिपिट हुनु गइरहेछ। तपाईँले हाम्रो चाहिँ RS 1000 रुपियाँ तिरेर चाहिँ हाम्रो ग्रुपमा अनलाइन क्लास चाहिँ लिन सक्नुहुन्छ। 97 69 44 35 70 अथवा नेट चल्दैन भन्ने ठाउँमा तपाईँले PDF अथवा नोट सेयर सम्बन्धी नोटहरू अथवा यति मोडल सेट क्वेसनहरू लगेर तपाईँको आफ्नो पनि नाम निकाल्न सक्नुहुन्छ है। नम्बर यही छ, छिटो कन्ट्याक्ट गर्नुहोला। प्रश्न नम्बर 11 ध्यान दिएर ल। प्रश्न नम्बर 10, प्रश्न नम्बर 10 के छ ध्यान दिएर ल। प्रश्न नम्बर 10 चाहिँ के छ भन्नुहोस् त। प्रश्न नम्बर 10 चाहिँ translate the sentence into Nepali, into नेपालीमा के गर्ने हुनेछ? ट्रान्सलेट गर्ने भनेको छ है। तपाईँ अब ध्यान दिनु ल। अब 10मा सुशीला रिड्स अ पोइम भनेको छ। सुशीला रिड्स अ पोइम भनेको के हुन्छ? यसको चाहिँ सुशीला रिड्स भनेको के हो? पढ्छिन् भन्छ है। रिड्स भनेको पढ्छिन्, पोइम भनेको कविता। सुशीला कविता पढ्छिन् हुन्छ, हो कि सुशीला कविता चाहिँ पढ्छिन् हुन्छ है। कविता सुशीला कविता पढ्छिन् हुन्छ। अब मानदीप वेन्ट्स टु प्ले भनेछ, मानदीप वेन्ट्स टु प्ले भनेछ। अब यसो के हुन्छ? मानदीप खेल्न के हुन्छ? चाहन्छ, मानदीप खेल्न चाहन्छ भनेछ, मानदीप खेल्न चाहन्छ। त्यसपछि they are neighbours, they are neighbours, neighbours भनेको के हो? छिमेकी भन्छ है। तिनीहरूलाई चाहिँ अब चाहिँ तिनीहरू छिमेकी हुन्, तिनीहरू के हुन्? छिमेकी हुन्, हो कि होइन? त्यसपछि filling the blanks appropriated letter भनेर आउँछ। तपाईँको EFGH यो आई र जे भर्ने हो, आई र जे KL अनि STUV W र एक्स चाहिँ भरेको है, YZ। अब तपाईँले स्मल लेटर लेखेको हुनेछ, डीको स्मल लेटर कस्तो हुन्छ? यस्तो हुन्छ है। डी एफ कस्तो हुन्छ? यस्तो गरिकन यस्तो यस्तो एफ हुन्छ है। Write the capital letter U भनेको कस्तो हुन्छ? यस्तो यु हुन्छ। टी भनेको कस्तो हुन्छ? यस्तो टी हुन्छ है। क्यापिटल लेटर यस्तो टी हुन्छ। त्यसपछि गणितको गर भनेको छ 14 नम्बरमा गणित जोड गर्नुहोस्। एउटा कक्षामा 18 जना छात्र र 25 जना छात्र छन् भने त्यो कक्षामा जम्मा कतिजना विद्यार्थीहरू छन् भनेको छ। एउटा कक्षामा चाहिँ कतिजना छन् भनेको छ छात्र चाहिँ। अब ध्यान दिएर हेर्नु होला। अब एउटा कक्षामा 18 जना छात्र छन् र 25 जना छात्राहरू छन् भने जम्मा विद्यार्थी बराबर सङ्ख्या कति? 25 18 43 चाहिँ हुन्छ है। यसरी 43 भन्नुहोस्, यो सजिलो। अब यो जोड्ने, अब यो जोड चाहिँ हल्का म सिकाउनु गइरहेको छु, ध्यान दिनु है। जोड चाहिँ म D2 सिकाउनु गइरहेको छु, तपाईँले ध्यान दिएर हेर्न सक्नुहुन्छ। 4792 प्लस 4154 दुईटा। अब यदि 4 7 9 2 यस्तै राख्ने है। तपाईँले कपीमा गर्दा यसरी क्वेसन चाहिँ कसरी सोध्छ थाहा भएन, यसरी सोध्यो नि त राख्दाखेरि यसरी राख्नु पऱ्यो है। तर राख्दाखेरि के राख्नु पऱ्यो? यसरी नै राख्नु पऱ्यो है। अब तपाईँले के छ? 4792 प्लस 4154। अब यसमा 4 प्लस 2 कति? 6 भयो। 9मा 5 कति हुन्छ? 9 5 14, 14को 4 लेख्ने हेन्स 1, अगाडिको अङ्क हेन्समा जान्छ है, पछाडिको होइन अगाडिको हेन्स जान्छ है। 14 4 हेन्स 1, 7 1 8 1 9 9 भयो, 4 4 8 भयो। यो चाहिँ यसरी राइट हुन्छ है। त्यसो तपाईँले अब क्यालकुलेटर लिन पाउनुहुन्न त, त्यसो यसरी गर्ने है। 6781 प्लस 5417 छ भनेपछि 7 1 8 भइगयो, 8 1 9 भइगयो, 7 4 11, 11को 1, ह्यान्ड चाहिँ 1 गयो, ह्यान्ड 1 गएपछि अब त्यसपछि के 6 5 6 11 1 12 12 12198 चाहिँ हुन्छ है। अनि त्यसपछि अर्को छ के छ, अर्को चाहिँ तपाईँको घटाउ छ। घटाउ हेर्नुहोस् है, घटाउमा के छ भन्दाखेरि हरिसँग 50वटा सुन्तला थियो, उसले बहिनीलाई 15वटा सुन्तला दियो भने उसँग कतिवटा सुन्तला बाँकी होला भने छ। जस्तै अब यहाँ के छ, हरिसँग 50वटा सुन्तला छ, बहिनीलाई कति 15वटा दियो भनेपछि 50 माइनस 15वटा त 35 हुन्छ होला है, 35 हुन्छ 50 40 35 बाँकी रह्यो। त्यसपछि खमा छ 425 माइनस 120 घटाउ, 425 माइनस 120 घटाउँदाखेरि 5बाट 0 घटा 5 भयो, 2 2 0 भयो, 4बाट 1 घटा 3 भयो, 305 भयो है। उत्तर चाहिँ 5024 माइनस 1515 घटाउँदा कति भयो? अब यो 4बाट 5 गर्छ गर्दैन, यसमा 14 भयो, 14बाट 1बाट 7बाट 2बाट 1ले 7बाट 4ले 7बाट 14 भयो, 14 9 5 घटाउँदा 9 बाँकी रह्यो। अब यहाँ 1 मात्रै बाँकी रह्यो, 1 त 7बाट दिले, अब 1 1 0 भयो। अब यहाँ फेरि 0बाट 5 गर्छ गर्दैन, 7बाट दियो 5 1 7बाट दिँदा 10 भयो, 10 8 5 घटाउँदा 5 भयो। यहाँ कति 4 बज्यो, 4बाट 1 घटाउँदा 3 भयो, 3509 भयो है। प्रश्न नम्बर 16 ध्यान दिएर हेर्नु, 16को के छ, गुणन गर छ है, गुणन गर चाहिँ छ, ध्यान दिएर हेर्नु, गुणन गर चाहिँ। अब तपाईँले गुणनमा के छ, 8 इन्टु 8 पञ्च 40, 8 पञ्च के हुन्छ 40 हो, सजिलो भइगयो। 12 इन्टु 13 गर्दा, 12 इन्टु 13 गर्दा कति भयो है, 12 लेख्ने 13 लेख्ने, तपाईँले क्यालकुलेटर मोबाइल हुन्न कसरी गर्ने है। 3 3 3 2 6 भयो, 6 भयो, 3 1 3 भयो है। त्यसपछि फेरि एउटा यो अङ्क छोडिकन यताबाट हुन्छ है, 2 1 2 1 1 1 भने 6को 6 जोडियो, जोड्नु 3 2 5 भयो, 156 आउँदो रहेछ है। त्यसपछि अर्को कति छ, कति छ, 456 इन्टु 135 गर्दाखेरि कति भयो, यहाँ हेर्नुहोस् है, 456 135 गर्दा तपाईँले कति भयो, 5 छक्का 30, 30को 0 यहाँबाट भएन है, यहाँ हेर्नुहोस् है, देखिएछ, देखियो होला। 5 छक्का 30, 30को 0, ह्यान्ड्स कति गयो 3 भयो, ह्यान्ड्स 3 भयो हो कि 5 छक्का 30 ह्यान्ड 3 भयो, 3 भयो नि त माथि 3 छ। अब त्यसपछि 5 5 25, 25मा 3 जोड्दा 28, 28को 8 ह्यान्ड्स 2 भयो। अब त्यसपछि 5 चौको 20, 20मा 2 जोड्दाखेरि कति भयो 22 भयो, 22 भयो नि 22 भयो। त्यसपछि 6 3 18, 6 3 18, 18को 8 ह्यान्ड्स 1 गयो, 5 3 15 1 16 भयो, ह्यान्ड्स जोडियो 16 भयो, 16को 6 ह्यान्ड्स 1 गयो, 5 4 3 12 1 13 भयो, ह्यान्ड्स जोडियो 13 भयो। त्यसपछि 6 1 6, 5 1 5, 4 1 जोड्दाखेरि 0 0 8 8 16, 16को 6 ह्यान्ड्स 1, 6 6 12 13 14 1 ह्यान्ड्स जोडेर 15 भयो, 15को 5 ह्यान्ड्स 1, 5 3 8, 8 2 10 1 ह्यान्ड जोडेर 11 भयो, 11 1 ह्यान्ड्स 1, 5 1 6 1 भयो, 6105 61,560 भयो है। त्यसपछि हामी अर्कोमा छौँ, ध्यान दिएर हेर्नु है अर्कोमा। अब अर्कोमा चाहिँ के छ भन्दाखेरि भागा बनाउन सक्यो। अब हामी तलको अङ्कलाई अक्षरमा लेख्नुहोस् भने होइन, भाग गर्नु बाँकी छ, भाग गर्नु बाँकी छ। अब 6लाई 3ले भाग गऱ्यो भने 3 1 3, 3 2 6 2 भयो हो कि। अब त्यसपछि अब 20ले 10ले 2ले भाग 10 दुना 20 10 भयो। अब 625 भागा 5 भनेको छ, 625लाई भागा 5ले गर्दाखेरि कति भयो है, हेर्नुहोस् है, देखेछ 625 भागा 5 भनेको छ नि, कहाँ छ 625 भागा 5। अब 625 भागा 5 गर्दाखेरि अब 12 पञ्च कति हुन्छ 60, 60बाट 6 6 कट्यो, यो 2 तल आयो 5, 5 5 5 5 25, 25 25 कट्यो। अब गर्नुहोस्, अब यो चाहिँ यो र यो जोड्दा कति हुन्छ 5 इन्टु 125 हान्दाखेरि कति आउँछ 625 आउँछ। यसको एन्सर चाहिँ करेक्ट भयो। चेक गर्दाखेरि यसरी गर्नुहोस् है, यसरी गर्नुहोस्। प्रश्न नम्बर अब 18 तल दिएका अङ्कलाई अक्षरमा लेख्नुहोस्। तल दिएका अङ्कलाई चाहिँ केमा लेख्नुहोस् भनेछ, अक्षरमा लेख्नुहोस् भनेछ। अक्षरमा लेख्दा कति हुन्छ ध्यान दिएर हेर्नुलाई 469, 469, त्यसपछि 5243, 5243, त्यसपछि 563, 90,563 हो है, 63 होइन 63 भन्छ है, 63 है। देख्नुभयो नै, देख्नुभयो होला भन्ने, देख्नुभयो नै भन्नु त, देख्नु भएन? 5243, 90,563 है। त्यसपछि अर्को बाँकी छ के, अब यो चाहिँ अङ्कमा ल्याउ भने छ, अङ्क अक्षरलाई अङ्कमा लग्दाखेरि कति भयो? 967, 906 7 67 है। 6326, 6302 6 26 भयो है। 19,056 भनेछ, 19,005 6 56 भयो है। त्यसपछि क्रमशमा आउने अङ्कलाई खाली ठाउँमा भन्नु, 86 87 88 89 90 91, 840 841 42 42 843 र 844 845 हुन्छ है। तपाईँलाई मैले भनिरहेको छु। अब सेवा सम्बन्धी हामीले दुई दुई 300वटा क्वेसन छन् जुन लग्यो भने तपाईँको 100% 30को 30 आउँछ, जम्मा 150 हो। अनि त्यसपछि यो मोडल सेट अथवा क्वेसन पेपर यस्तै लग्नुहुन्छ भने चाहिँ एउटा सेटको 40 रुपियाँ पर्छ। यो पऱ्यो भने तपाईँको 80 भन्दा 90को बिचमा तपाईँले रिकभरी गर्न सक्नुहुन्छ है, मार्क्स रिकभरी गर्न सक्नुहुन्छ। अब कतिवटा सेट लग्ने भने एउटा सेटको चाहिँ 40, कतिवटा सेट लग्ने भन्ने कुरा हुन्छ। अरू अनलाइन पढ्ने भएको चाहिँ आरएस 1000 रुपियाँ हो। हामीसँग अहिले 20 जना अनलाइन क्लास पढ्ने तयारी छन्, पढाइरहेको छु। अब तपाईँहरूले पढ्ने मन छ भने चाहिँ नम्बर रहेको छ 97 69 44 35 70मा कल गरेर तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ है। 97 69 44 35 70मा कल गर्ने, पेमेन्ट गरेर ग्रुपमा जोडेर अनलाइन क्लास लगिहाल्ने है। समय कम छ, तपाईँलाई सिर्फ 20 दिन मात्रै बाँकी छ है। Thank you so much, video अन्तिमसम्म हेर्नुभयो। तपाईँले सशस्त्र प्रहरी बन्ने इच्छा छ अथवा रहर छ, सपना छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला है।